आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम आजको सन्दर्भमा आज हामी विद्यार्थी राजनीतिका बारेमा विवेचना गर्नेछौँ। नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घको स्थापना 2027 साल वैशाख 6 गते काठमाडौँकै स्वयम्भूमा भएको थियो। स्वर्गीय कृष्णप्रसाद भट्टराईले नेपाल विद्यार्थी सङ्घको स्थापना गरेका हुन्। नेपाल विद्यार्थी सङ्घको स्थापना किन भयो भन्दा तात्कालीन पञ्चायती व्यवस्था विरुद्ध राजनीतिक आन्दोलन सुरुवात गर्न विश्वविद्यालयहरू र विश्वविद्यालयका क्याम्पसहरूमा, आङ्गिक तथा यो सम्बन्धन प्राप्त क्याम्पसहरूमा विद्यार्थी सङ्गठनद्वारा तत्कालीन व्यवस्थाको विरुद्धमा लाग्न नेताहरूले विद्यार्थी सङ्गठनलाई राष्ट्रियता, प्रजातन्त्र र समाजवादसँग प्रतिबद्ध भएका विद्यार्थीहरूलाई गोलबद्ध गरेका थिए। विद्यार्थीले सधैँ हातमा कलम लिएर हिँड्छ, पुस्तक पढ्छ र यदि देशको शासन सत्ता निरङ्कुश भयो भने क्रान्तिको आगो बाल्छ। त्यो मसाल पनि यो विद्यार्थी सङ्गठनको कलम र मसाल अङ्कित झन्डा बनिएको छ। अहिले 56 वर्ष पछाडि आएर राजनीतिक दल आफ्नो मातृ संस्थासँग किन तिक्तता बढ्यो? के कारणले गर्दा नेपाली कङ्ग्रेसको भातृ संस्था हामी स्वायत्त हुन्छौँ भन्न खोज्यो? के विद्यार्थी सङ्गठनहरू आफ्नो मातृ संस्थाबाट स्वायत्त हुन्छन्? यही उद्देश्य थियो त। 2027 सालभन्दा अगाडि पनि तरुण पुस्तालाई बीपी कोइरालाले तरुण आवाज भनेर सम्बोधन गरेका थिए र मनमोहन अधिकारीले पनि तरुणहरूको नेतृत्व गर्दै आएका थिए र पछिल्लो समय जुन तरुणहरूले भूमिका खेले, आजको राजनीतिमा सबै तरुणहरू छन्, विद्यार्थीका नेताहरू छन्। तिनी विद्यार्थी सङ्गठनमा काम गरेका नेताहरू राजनीतिमा खारिएका छन् र राजनीतिमा देखा परेका छन्। तर आज राजनीति गर्ने नेताहरूका दुष्परिणामका कारणले हो कि, नेताहरू बदनाम भएर हो कि, नेताहरूले गलत काम गरेर हो कि विद्यार्थी सङ्गठनहरू र विद्यार्थीहरू हामी कुनै पनि राजनीतिक दलसँग आबद्ध नभई स्वतन्त्र हुन्छौँ भन्न किन थाले? यसको मतलब हो दलका नेताहरू गनाएका छन्, दुर्गन्धित भएका छन्, आहालमा डुबेका छन्। शेर्वाहरूको घरमा जसरी रकमको कुन्यौँ जलो, पैसाको कुन्यौँ जलो आज त्यो दलभित्रका भातृ संस्थाहरूमा नि ज्वार भाटा आएको छ। यसै विषयमा कुरा गर्न आज हामीसँग नेपाल विद्यार्थी सङ्घका कार्यवाहक अध्यक्ष नारायण पाण्डे हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरूको यसपालि चुनावभन्दा पछि, चुनाव अगाडि होइन, एउटा राजनीतिक दलको विद्यार्थी सङ्गठन चुनावको बेला के भूमिका गर्नुभयो, कसो गर्नुभयो त्यो खासै देखिएन। तर पछाडि आएर एकाएक चर्चामा किन आयो भन्दा र नेपाली काङ्ग्रेसबाट छुट्टै हुन्छौँ हामी अब पार्टीले भनेको मान्दैनौँ, राष्ट्रियता प्रजातन्त्र समाजवाद माने पनि प्रजातन्त्र लोकतन्त्र हाम्रो अपरिहार्य सिद्धान्त भए पनि हामी काङ्ग्रेससँग आबद्ध हुँदैन, काङ्ग्रेसले जे भन्यो त्यही शहीद बन्न हामी जाँदैनौँ भन्ने खालको कुराहरू गर्नुभयो। सम्भव छ?
सम्भव छ र त्यो अबको आवश्यकता हो। यो विषयमा हामीले विशेष गरी 2072 सालमा संविधान जारी भए पश्चात विद्यार्थी सङ्गठनको शैली र स्वरूप कस्तो बनाउने भन्ने विषयमा छलफल गर्दै आएको हो। यो एकाएक आएको होइन। तर पछिल्लो समय यो जुन जेनजी आन्दोलन भयो, 13 वर्षदेखि 28 वर्ष उमेर समूहका युवा युवतीहरूले जुन आन्दोलनको नेतृत्व गरे ती भनेका विद्यार्थीहरू थिए। त्यो विद्यार्थी आन्दोलनको नेतृत्व विद्यार्थी सङ्गठनले गर्नुपर्थ्यो, होइन? त्यो कुन कहीँ न कहीँ हामी चुक्यौँ भन्ने लाग्यो, त्यो के कारणले चुक्यौँ भन्ने पनि छलफल गऱ्यौँ। हामीले 7 विद्यार्थी सङ्गठनहरू बसेर छलफल गरेर यो सङ्गठनको स्वरूप चाहिँ अलि चाहिँ कार्यक्रमहरू, मुभमेन्टहरू, अभियानहरू गर्ने चाहिँ एउटा कुरा छ, तर जति फङ्सनल हुनुपर्ने हो, जस्तो नयाँ पुस्तालाई ठ्याक्कै चाहिँ सम्बोधन गरेर त्यसलाई त्यसको प्रतिनिधित्व गरेर जान सकेन, यसलाई यसको स्वरूप र शैलीलाई बदल्न पर्छ भनेर हामीले यसको कार्यगत स्वायत्तताको कुरा सेप्टेम्बर 11 मा चाहिँ संयुक्त स्टेटमेन्ट पनि निकालेका थियौँ। अब कुरा गरौँ विद्यार्थी सङ्गठनको नेपालको चाहिँ के हो त, यसको सुरुवाती अथवा हिस्ट्री भन्यो भने 1991को चाहिँ बनारसमा छात्र सङ्घ गठन गरेर 2002को डिबेटिङ क्लबदेखि लिएर होइन 2004 सालको जैतु संस्कृत आन्दोलन, पछि 6 साल पछाडि होला, 7 साल पछाडि होला, त्यो संयुक्त रूपमा चलेको विद्यार्थी आन्दोलनबाट वामपन्थीहरू छुट्टिएर गए। त्यसपछि प्रजातान्त्रिक धार छुट्टै रह्यो। त्यसले चाहिँ राष्ट्रियताको कुरा गर्यो, लोकतन्त्रको कुरा गर्यो, होइन समाजवादको कुरा गर्यो, सामाजिक न्यायको कुरा गर्यो, आधुनिक शिक्षाको कुरा गर्यो। अब यसरी हेऱ्यो भने 1991 सालको चाहिँ त्यो बनारसबाट सुरु भएको नेपाली विद्यार्थीहरूको आन्दोलनबाट र 2004 को जयतु संस्कृतम आन्दोलन नै नेपाली काङ्ग्रेस स्थापनाको चाहिँ आधार पनि हो। त्यसलाई बीपी कोइरालाले सबैलाई संयोजन गरेर लानुभयो। पछि 2027 सालमा यसको गठन भयो। 27 सालमा गठन हुँदा पनि मलाई लाग्छ त्यो भातृ संस्थाकै रूपमा चाहिँ भएन। त्यो कस्तो रूपमा भयो भन्दा एउटा स्वायत्तै निकाय छ, त्यसले आफ्ना ढङ्गले चाहिँ काम गर्छ, तर त्यसले विशेष गरी नेपाली काङ्ग्रेसले बोकेका मौलिक सिद्धान्त, मूल्य, मान्यता र आदर्शलाई बोकेर हिँड्छ, त्यसको चाहिँ वकालत गर्छ, त्यसको चाहिँ आवश्यकताको बारेमा चाहिँ आम नेपालीलाई, विद्यार्थीहरूलाई सुसूचित गराउने काम गर्छ। त्यो ढङ्गले आएको थियो, त्यसको गौरव थियो। त्यही ढङ्गले नेपालको इतिहासमा नेपालको चाहे शैक्षिक होस्, राजनीतिक होस्, सामाजिक मुद्दाहरूका विषयमा होस्, तपाईँले अघि अगाडि भने जस्तो मूल्यवृद्धि लगायत व्यथिति विसङ्गतिका विरुद्धको चाहिँ आन्दोलनमा विद्यार्थी सङ्गठनको स्वर्णिम इतिहास छ। त 72 साल पछाडि चाहिँ अब कस्तो भयो भन्दा संविधान जारी भइसकेको, लोकतन्त्र चाहिँ स्थापना भइसकेको, मुलुक गणतन्त्रमा गइसकेको, हाम्रा इन्स्टिट्युसनहरू पनि बसेको, प्रविधि र यो टेक्नोलोजीले मान्छेलाई संसारलाई नै एउटा सानो दायरामा ल्याइसकेको अवस्थामा यसका शैलीहरू केही परिवर्तन गर्नुपर्छ, यसका भूमिकाहरूलाई पनि बदल्नुपर्छ, यसले काम गर्ने सेक्टरहरूमा पनि अब स्पेसिफाई भएर आइडेन्टिफाई गर्नुपर्छ भन्ने हो। जस्तो एजुकेसन सेक्टर त भइहाल्यो, सँगसँगै नेपालको राजनीति होला, अन्य विषयहरूमा काम गर्दै अब विशेष गरी त्यो संविधानको कार्यान्वयन भयो। संविधान जारी भएपछि संविधान अन्तर्गत बन्न पर्ने कानुनहरू होइन, विशेष गरी हामीले 72 पछाडि सबभन्दा बढी महत्त्व दिएर बोलेको विद्यालय शिक्षा विधेयक अथवा उच्च शिक्षा ऐन जारी गर्ने विषय होला होइन, यी विषयहरूमा चाहिँ बढी केन्द्रित हुनुपर्छ। र अबको मुख्य मुद्दा भ्रष्टाचार न्यूनीकरण हो।
तर यहाँनिर तपाईँले यसो भन्दै गर्दा विद्यालय शिक्षा ऐन त संविधान जारी भएको वर्ष दिनभित्र तत्कालीन नेतृत्वमा रहेको सरकारले ल्याउनु पर्थ्यो, दलहरूले ल्याउनु पर्थ्यो होइन। 10 वर्षसम्म ल्याउन सकेनन्। शिक्षकहरूलाई काठमाडौँका सडकमा रुवाएर कुदाए काङ्ग्रेस र एमाले होइन, तत्कालीन माओवादीले पनि रुवाउँदै कुदाए। त्यसको परिणाम आज सफाया पनि भए। अब एउटा कुरो भन्नुहोस् त, शिक्षा ऐन आएन, विश्वविद्यालयमा पनि एउटा पार्टीले, एउटा राजनीतिक दलले एक खालको चाहिँ भागबन्डा गरेर पदाधिकारी ल्याउँछ। त्यो कुरा पदाधिकारी ल्याउने हटाउने कुरामा मात्रै विद्यार्थी सङ्गठन भए, विद्यार्थी सङ्गठनहरू बदनाम भए भन्ने दृष्टिकोणलाई पनि आत्मसात गरेर तपाईँहरूले यो निर्णय गर्नुभएको हो।
यस्तो कोही विद्यार्थी सङ्गठनमा आबद्ध भएको मान्छे, कोही व्यक्ति चाहिँ त्यस्ता विषयमा लायो, त्यसको समग्र चाहिँ दोष अथवा त्यसको दाग चाहिँ समग्र विद्यार्थी आन्दोलनलाई लायो, तर त्यो वास्तवमा त्यो ढङ्गले प्रचार नहुनु पर्थ्यो। हामीले 72 सालपछि सबैभन्दा बढी चाहिँ विद्यालय शिक्षा ऐन जारी गर्नुपर्छ, त्यो विद्यार्थी मैत्री हुनुपर्छ। त्यसले अबको चाहिँ विद्यालय शिक्षा, अबको 50 वर्षको मिनिमम विद्यालय शिक्षालाई गाइड गर्नुपर्छ भन्ने र अहिले देखिएका शिक्षामा देखिएका असमानता अथवा राज्यको यत्रो लगानी हुँदै गर्दा पनि चाहिँ सार्वजनिक अथवा चाहिँ सरकारी शिक्षा, विद्यालय शिक्षा किन चाहिँ हामीले चाहिँ आशातीत रूपमा त्यसको गुणस्तर वृद्धि गर्न सक्यौँ, यसको समीक्षा र यसको समाधान यो विद्यालय शिक्षा विधेयकले दिनुपर्छ भनेर सबैभन्दा बढी मुभमेन्ट गर्ने हामी हो। प्रत्येक प्रधानमन्त्रीलाई हामीले 3 पटक 4 पटक भेटेका छौँ, त्यसमा समेट्न पर्ने विषयहरूको बारेमा भनेका छौँ। शिक्षा मन्त्री अथवा यो सम्बन्धित सबैलाई, यसका स्टेक होल्डर सबैलाई हामीले संसदको पिजन बक्समा मात्रै लिखित त 4 पटकभन्दा बढी डकुमेन्ट राखेका छौँ, संसदीय समितिमा भनेका छौँ। तर के भयो भने त्यस्ता हामीले गरेका मुभमेन्टहरू छायामा परे होइन, अन्य चाहिँ सामाजिक अन्य मसलाहरू चाहिँ बढी बिके, तर हामीले गरेका सत्कर्महरू त्यति चाहिँ हाइलाइटमा आउन सकेनन्। त्यो हाइलाइटमा आउन नसक्नुको कारण के थियो भन्दा हामीमाथि अथवा विद्यार्थी आन्दोलन सङ्गठनमाथि लागेका केही दागहरू, आरोपहरू, दुई चारवटा आरोपहरूको बिचमा ती गुमनाम जस्ता भए। त्यसै गरी तपाईँले अहिले भन्नुभयो त्रिभुवन विश्वविद्यालयमा भिसी लगायतको चाहिँ अन्य पदाधिकारीको नियुक्ति अन्य विश्वविद्यालयहरूमा, यसमा हामी हो सबभन्दा बढी हामीले मेरिटोक्रेसीको आधारमा विश्वभरका नेपालीले खुला आवेदनका मार्फत दिनुपर्छ।
त्रिभुवन मात्रै नभनौँ, देशका अरू विश्वविद्यालय।
त्यसै गरी कुलपति चाहिँ प्रधानमन्त्री रहने व्यवस्थाको पनि एकचोटि पुनरावलोकन गरौँ होइन, त्यो हटाइहालौँ नभनेको, हामीले चाहिँ सबै कुरा ठाकठुक भइहाल्छ चेन्ज गर्ने भन्ने बित्तिकै होइन, त्यसमा चाहिँ राज्यले ध्यान दियोस् होइन। त्यो प्रधानमन्त्री कुलपति हुँदा उसले चाहिँ विश्वविद्यालयमा कतिको ध्यान दिन सक्छ अथवा राष्ट्रपतिसँग अरू धेरै चाहिँ कामहरू नहुँदा विश्वविद्यालयमा राष्ट्रपति बनाउँदा हुन्छ कि होइन, यो हुँदा राम्रो हुन्छ मैले भने होइन, त्यो विषयमा छलफल गर्न सकिन्छ। लगायतको त्यहाँको चाहिँ कुनै पनि चाहिँ नियुक्ति चाहिँ तपाईँको राजनीतिक भागभन्डाको आधारमा हुँदैन, खुला प्रतिस्पर्धामा मेरिटोक्रेसीको आधारमा हुनुपर्छ भनेर हामीले भिसीसँग भनेका छौँ। शिक्षा मन्त्री, प्रत्येक शिक्षा मन्त्रीसँग, सुमना श्रेष्ठदेखि लिएर अगाडि देवेन्द्र हुनुहुन्थ्यो, त्योभन्दा अगाडिका सबै शिक्षा मन्त्रीहरूलाई हामीले 2 पटक 3 पटक भेटेका छ, यो विषय बारम्बार भनेका छ, आन्दोलनहरू गरेका छ शान्तिपूर्ण ढङ्गले होइन। अब यो अवस्थामा अराजक तोडफोडपूर्ण हामीलाई कहिलेकाहीँ विद्यार्थी सङ्गठनलाई बाध्य पनि छ, बाध्यता छ। हामीले शान्तिपूर्ण ढङ्गले चाहिँ ज्ञापन पत्र बुझाउँछौँ, ध्यानाकर्षण पत्रहरू बुझाउँछौँ, होइन, मुभमेन्ट गर्छौँ, प्ले कार्डहरू लिएर बस्छौँ, सामाजिक सञ्जालमा लेखौँला अथवा भाषणमा बोलौँला, चाहिँ दबाब दिउँला, गएर धरना दिउँला, तर ती विषय कहिल्यै समाचार बन्दैन। त्यसपछि चाहिँ त्यो 15 दिन एक महिना त्यो विद्यार्थी सङ्गठनहरू त्यो मुभमेन्ट गरेको गरे गरेको गरे हुन्छ, त्यो अति भएर सामान्य यसो कुर्सी सुर्सी तोडफोड, सामान्य झ्याल ढोका तोडफोड हुन्छ। त्यसपछि ठ्याक्क न्युज के हुन्छ भन्दा यी विद्यार्थी सङ्गठनहरू अराजक भए, तोडफोड गरे, सारा गरे भन्ने ढङ्गको समाचार बन्छ र त्यो वास्तविक मुद्दा गुमराहमा जान्छ। त्यो 40-45 अथवा वर्षौँदेखि त्यसमा सुधार गर्नलाई चाहिँ सङ्गठनले गरेको त्यो हुन्छ।
होइन, यहाँनिर त तपाईँहरूले एउटा ध्यान दिनुपर्ने कुरो के हो भने सबै पार्टीका नेताले ठेकी कोसेली खाएर एक हिसाबले भन्ने हो भनेदेखि अतिरिक्त आम्दानी लिएर नियुक्ति गरेका पदाधिकारी जान्छन् होइन। कुनै पनि ठाउँमा आयल निगममा पनि त्यस्तै मान्छे लाने हुन्, विश्वविद्यालयमा पनि त्यस्तै मान्छे लाने हुन्, अरू संवैधानिक निकायमा अदालतदेखि सबैतिर त्यस्तै मान्छे लाने हुन्। सबैले योभन्दा अगाडि त लगभग यो 20-25 वर्ष त आर्जुलाई लगेर ठेकी कोसेली बुझाएपछि नियुक्ति पाए भनेपछि ती मान्छेले तपाईँहरूले भनेको किन टेर्थे त?
यस्तो ती मान्छे मात्रै होइन, यो राज्यकै विषय हो। त्रिवीमा चाहिँ नियुक्ति पाएका पदाधिकारीको मात्रै विषय रहेन, होइन। अब त्यो नियुक्ति गर्ने कुरा त्यही भएर त हामीले मेरिटोक्रेसीको आधारमा गर्नु पर्यो। त्यो सँगसँगै विद्यार्थी सङ्गठनलाई पनि यो पार्टीको अत्याधिक नियन्त्रणबाट बाहिर निकाल्नु पर्यो, यसलाई स्वायत्त गर्नु पर्यो। स्वायत्त भनेको चाहिँ कस्तो भन्दा यसले आफ्नो नेतृत्व आफै चयन गर्ने, आफ्ना एजेन्डाहरू आफै तय गर्ने, आफ्नो नीति आफै तयार गर्ने र आफ्नो अधिवेशनलाई स्वचालित प्रणालीमा 2-2 वर्ष गर्ने। यो भयो भने के हो भने स्वाभाविक रूपमा चाहिँ नेतृत्व आउँछ त्यहाँनिर। कस्तो नेतृत्व आउँछ भन्दा जसले काङ्ग्रेसको मौलिक चरित्र, काङ्ग्रेसले त्यो परिकल्पना गरेको नेपाल, होइन, त्यो समन्वयको बाटो, सहअस्तित्वको बाटो, सहकार्यको बाटो, सद्भावको बाटोलाई चाहिँ अँगाल्ने अथवा बीपी किसुनजीले भनेको निष्ठा नैतिकताको चाहिँ विषयलाई वकालत गर्ने नेविसङ्घ उत्पादन भयो, त्यस्तो नेविसङ्घ बन्यो भने बल्ल कङ्ग्रेस र देशलाई राम्रो गर्छ भन्ने ढङ्गले हामीले भन्यौँ। र
अहिले एउटा नयाँ कुरो के चलेको छ भने विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समिति बन्यो, त्यसलाई निर्वाचन आयोगले पनि मान्यता दियो, सर्वोच्चमा विचाराधीन छँदैछ अहिले पनि होइन। कतै कतै के सुनिन्छ भने भाउजूको आशीर्वादबाट नेवी सङ्घ चाहिँ यो अहिले वर्तमान कार्य समितिलाई चाहिँ सहयोग नगर्ने र पार्टीबाट अलग हुन खोजेको हो भन्ने पनि यता कता सुनिन्छ। खास कुरो के हो?
त्यो होइन, त्यो अनावश्यक आरोप हो भन्ने सबैभन्दा ठुलो प्रमाण के हो भने सेप्टेम्बर 11 हामीले 7वटा विद्यार्थी सङ्गठनले निकालेको स्टेटमेन्ट हो। त्योभन्दा अगाडि हामीले चाहिँ केन्द्रीय समितिमा बुझाएको, हामीले पेस गरेको राजनीतिक साङ्गठनिक प्रतिवेदन हो नेविसङ्घको केन्द्रीय समितिमा। त्योभन्दा अगाडि मैले झन्डै यो विषयमा 71 सालमा आर्टिकल लेखेका थिएँ। त्यसपछि नेविसङ्घको अध्यक्ष दुजाङ शेर्पाजी, प्रवक्ताजी अथवा मैले मिडियामा आर्टिकलहरू मार्फत अथवा अन्तर्वार्तामा भनेकै विषय हो, सार्वजनिक चाहिँ मञ्चबाट पनि बोलेको विषय हो, होइन। र अब यसको विरुद्ध चाहिँ कसैले कसैका विरुद्ध लगाएको होइन भन्ने कुरा जुन विशेष महाधिवेशनमा चाहिँ गगन दाईले विद्यार्थी सङ्गठनहरूको भातृ सङ्गठनको पुनर्संरचना गर्नुपर्छ, यसलाई फरक ढङ्गले चलाउनुपर्छ भन्ने ढङ्गले चाहिँ उहाँले पनि त्यो विषय बोलेको विषय हो, होइन। उहाँहरू पनि हिजो नेविसङ्घकै नेतृत्व गर्न सक्नु भएको। खास यो निर्णय जस्तो स्वचालित र स्वायत्त बनाउने निर्णय कसरी जान पुग्यो भन्दा जस्तो 2063मा नेविसङ्घको अधिवेशन भयो, 63 पछि एकैचोटि 73मा भयो। 63मा चाहिँ को जुन निर्वाचित कार्य समिति थियो त्यसले अधिवेशन गराउन नसकेर नभएको होइन, नचाहेर नभएको होइन, त्यो पार्टीको आन्तरिक शक्ति सङ्घर्षका कारण नेविसङ्घमा देखिएको प्रभावका कारण आएको हो। अहिले 700 प्लसको केन्द्रीय समिति छ, ती भनेको सबै भागभन्डामा आएका हुन्। त्यो नेताको निर्देशन अनुसार अथवा पार्टीको शक्तिको अभ्यास अनुसार त्यसले तल प्रभाव पार्यो। त्यही भएर यसलाई स्वचालित र स्वतन्त्र ढङ्गले चाहिँ यसको सङ्गठन संरचनालाई चल्न दियो, त्यसको नेचुरल प्रोसेसलाई चाहिँ फ्रीली छोडिदियो भने यो त पार्टीभित्रको चाहिँ स्ट्रङ आन्तरिक प्रतिपक्षको भूमिका निर्वाह गर्छ। यसले काङ्ग्रेसको कोर भ्यालुजको पनि चाहिँ संरक्षण गर्छ, सँगसँगै पार्टीलाई सही ढङ्गले।
जस्तो अहिले तपाईँहरूले सिनेट बैठक राख्नुभयो, सिनेट बैठकको खर्च चाहिँ कसले तिर्यो त?
सिनेट बैठक हामीले स्मृति हलमा बसेको हो, होइन, त्रिभुवन विश्वविद्यालयको त्यो स्मृति हल भनेको हामीले त्यहाँ निःशुल्क प्रयोग गरेको हल हो। त्यहाँको साउन्ड सिस्टम लगायत सबै कुराहरू निःशुल्कै हुन्छ। त्यहाँको केही खाजा खर्च थियो, हामीले चाहिँ समोसा दुई दुईवटा समोसा खाएको पर व्यक्तिले भनेपछि त्यसको केही खर्च लेखेको छ।
पार्टीसँग तपाईँहरूले केही माग्नु भएन?
कतै तपाईँहरूले चाहिँ अहिलेको वर्तमान कार्य समितिलाई असहयोग गरेको हो कि?
होइन, वर्तमान कार्य समितिलाई सहजीकरण गरेको यसले। र वर्तमान कार्य समिति अब विशेष गरी जुन पछिल्लो समय कङ्ग्रेसभित्र एउटा परिवर्तनको पक्षमा अथवा कङ्ग्रेस सदैव परिवर्तनको पक्षपाती हो, परिवर्तनलाई एक्सेप्ट गर्ने पार्टी हो होइन, सबैका भावनालाई सबैको विचारलाई कदर गर्ने पार्टी हो होइन, सबै आफ्ना ठाउँमा ठिक हुन्छन्, उनीहरूको पनि चाहिँ हरेकको भावनाको चाहिँ कदर गर्नुपर्छ भन्ने कङ्ग्रेसको कोर भ्यालुज नै त्यही हो, नेविसङ्घको पनि कोर भ्यालुज त्यही हो। तपाईँको स्थापनादेखि कङ्ग्रेस र विद्यार्थी सङ्गठन समानान्तर ढङ्गले नै गएको, सहकार्य र समानान्तर ढङ्गले गएको इतिहास हो। पछिल्लो समय चाहिँ पार्टीको अत्याधिक नियन्त्रणभित्र पर्यो होइन। यसलाई अत्याधिक नियन्त्रण नेविसङ्घ पर्दाखेरि त्यसले कसलाई घाटा गर्यो त? त्यसले नेविसङ्घ पार्टीलाई नै घाटा गर्यो। अनि यसले गर्दा हामीले के भन्ने, तपाईँको रेगुलर स्वयं चुनाव हुन सकेन, त्यसले लिडरसिपहरू आएनन्, कहाँ कहाँबाट मान्छे क्यामेरा बोकेर कोबाट कहाँबाट परिचालित मान्छे हुन् थाहा छैन, के इन्ट्रेस्टले आएका हुन् होइन, तिनीहरूको ब्याकग्राउन्ड के हो थाहा छैन। त्यस्ता मान्छेहरू अभियन्ताका नाममा होइन अराजक गतिविधि गराउने, अनैतिक गतिविधि गर्ने, जसको अफिसमा जहाँ पनि छिर्या छ, मानमर्दन गरेका छ, अपशब्द बोलेका छ, क्यामेरा तेर्सिया छ, 10-20 जना लगाएको छ, घेर्या छ, मान्छेलाई बोल्न दिएको छैन, त्यस्ता खाले गतिविधिहरू विकृतिहरू देखिए। स्वाभाविक रूपमा चाहिँ नेतृत्व विकास हुन पाएन। विद्यार्थी सङ्गठनहरूको रेगुलर अधिवेशन नहुँदा, स्वयं चुनाव नहुँदा, त्यो यी सबै चाहिँ कुराले गर्दा विद्यार्थी आन्दोलनलाई पनि क्षति पुर्यायो। त्यसले नेपाली कङ्ग्रेस पार्टीलाई त क्षति पुर्यायो नै। कङ्ग्रेस आउने भनेकै त्यो व्यावहारिकता र सिद्धान्तको चाहिँ फ्युजनबाट आउने हो जस्तो लाग्छ। सिद्धान्तबाट निर्देशित, तर त्यो व्यावहारिकतालाई अथवा त्यो परिस्थितिगत सीमितता अथवा त्यसका लिमिटेसन होला, त्यस परिस्थितिको यथार्थलाई चाहिँ आत्मबोध गरेको चाहिँ मान्छे न कङ्ग्रेस बन्न सक्छ, कङ्ग्रेसको लिड गर्न सक्छ। त्यस्तो नागरिक, सचेत नागरिक र असल नागरिक उत्पादन गर्ने एउटा चाहिँ सबैभन्दा राम्रो प्लेटफर्म नेविसङ्घ हो। त्यो प्लेटफर्म चाहिँ कहीँ न कहीँ त्यो ढङ्गले जान सकेन। त्यसलाई त्यही पुरानै स्वरूपमा, यसको ओरिजिनल फर्ममा, नेविसङ्घको ओरिजिनल फर्ममा लान खोजेको यसले पार्टी
जस्तो अहिले एउटा चाहिँ अब बन्न आँटेको नयाँ सरकारको पार्टीका नेताहरूले के भनेका छन् भने विभिन्न राजनीतिक दल नजिकका वर्गीय सङ्गठन, विद्यार्थी सङ्गठन, शिक्षकहरूका सङ्गठन होइन, कर्मचारीका सङ्गठन, यी सङ्गठनहरू चाहिँ खारेज गर्ने भनेर भनेको बेलामा उतातिर चाहिँ स्याल पनि कराएको, यता बाख्रो पनि हरायो, नेवी सङ्घले पनि हामी दलबाट अलग हुन्छौँ भन्ने कुरा आइसकेपछि त के देखियो भने सरकारको नेपाली काङ्ग्रेसबाट अलग भएर वर्तमान सरकारको भजन गाउन पो थालेको हो कि नेवी सङ्घले भन्ने कुरा पनि आरोप आएको छ नि।
त्यो होइन, मैले यसलाई यसरी बुझेको छु र यो विषय उठाएको पछिल्लो समय कार्यवाहक हुँदाखेरि यो विषय मेरो विषय मात्रै होइन, यो पछिल्ला 10 वर्षदेखि उठेको विषय हो। अनि यो विषयलाई पछिल्लो समय बहसमा चर्चामा हामीले ल्यायौँ, त्यसको नेतृत्व हामीले गऱ्यौँ। यो विषयमा चाहिँ मैले तपाईँलाई के भन्न चाहेँ भन्दा, जस्तो पार्टीको आन्तरिक विषय भन्दा पनि यसले चाहिँ खासमा चाहिँ यसले गर्न खोजेको के हो त भन्दा ठ्याक्कै चाहिँ विद्यार्थी सङ्गठनहरूको नेचुरल प्रोसेस हुन्छ नि त। विद्यार्थी सङ्गठनको then के हो त? जस्तो विद्यार्थी सङ्गठन अहिले भन्नुभयो तपाईँले खारेज गर्नुपर्छ भनेर, खारेज गर्नुपर्छ भन्नेमा 3-4 खाले मान्छे देख्छु। पहिला त्यो हेरौँ, एक खाले मान्छे कस्ता छन् भन्दा त्यो खारेज गर्नुपर्छ खारेज गर्नुपर्छ भन्ने हल्लाको भरमा अथवा पटक पटक चाहिँ मिडियाबाट व्यक्तिले विभिन्न इन्ट्रेस्ट ग्रुपहरूले विद्यार्थी सङ्गठनको कामै छैन, यिनीहरूले बिगारे ध्वस्त पारे भन्ने सुन्दा सुन्दा अँ हो भन्ने लागेका, त्यो भनेको चाहिँ हावामै हल्लाकै भरमा यो खारेज गर्नुपर्छ भन्ने लागेको एक खाले मान्छे तिनीहरू छन्। एक खाले मान्छे यो संविधान, यो लोकतन्त्र अथवा यी राजनीतिक दलहरू अथवा कङ्ग्रेस जस्तो राजनीतिक दल अथवा लोकतन्त्रलाई कमजोर पार्न चाहन्छन्, ती खाले मान्छेहरू पनि यसमा सक्रिय छन्। अर्को शैक्षिक माफियाहरू सक्रिय छन्। विद्यार्थी सङ्गठनको सबैभन्दा चाहिँ विद्यार्थी सङ्गठन हुँदा कसलाई क्षति पुगेको, शैक्षिक माफियाहरूलाई पुगेको छ। अर्का खाले कस्ता मान्छेहरू छन् भन्दा जस्तो विश्वविद्यालय अथवा विश्वविद्यालय अन्तर्गतका क्याम्पस जग्गा जमिनहरूमा आँखा गाडेर बसेका अथवा त्यसलाई फरक ढङ्गले प्रयोग गर्ने चाहिँ मनसाय बोकेर बसेका मान्छेहरू छन् होइन। यस्ता यस्ता कतिपय बुझेर छन्, कतिपय नबुझेर छन्। विद्यार्थी सङ्गठन भनेको त नेचुरल हो। विद्यार्थी भनेको के हो भन्दा विश्वविद्यालयमा हुन्छ विद्यार्थी सङ्गठन, विशेष गरी ब्याचलर मास्टर्ससम्म। ब्याचलरमा आउने भनेको त 18 वर्ष पुगेपछि हो, युवा भएपछि आउने हो। ऊ आफ्नो घर परिवारको एउटा साँगुरो घेरा दायराबाट उसले बाहिर खुला संसारमा आउँछ। त्रिचन्द्र क्याम्पसमा, त्रिभुवन विश्वविद्यालयमा, शङ्करदेवमा, पाटन क्याम्पसमा अथवा चाहिँ ब्याचलर पढ्न मास्टर्स पढ्न आउने विद्यार्थी त कहाँ आउँछ त भन्दा देशैभरिका मान्छेहरू भएको ठाउँमा उसले मिनी नेपाल उसले चाहिँ विश्वविद्यालयमा क्याम्पसमा आएपछि देख्छ। मिनी नेपालको चित्र, नेपाल कति चाहिँ पिछडिएको छ, कति गरिब छ अथवा कति चाहिँ नेपालमा चाहिँ विकास पनि भएको छ, राम्रो पनि भएको छ, नेपालमा के के राम्रा चिज भए, के के हुन सकेनन्, किन हुन सकेनन् भन्ने प्रत्यक्ष अनुभूति गर्छ। फरक विचार, फरक आइडियोलोजी, एउटा चाहिँ त्यो चाहिँ व्यक्तिगत र पारिवारिक चाहिँ घेराबाट चाहिँ नेपाललाई हेर्ने दृष्टिकोण उसले पाउँछ त्यहाँ विश्वविद्यालय। त्यो प्लेटफर्म कसले उपलब्ध गराउँछ त? त्यो प्लेटफर्म विद्यार्थी सङ्गठनले गराउँछ। भनेको एउटा परिवारको सदस्यलाई अब त नागरिक बन्निस् भन्ने, असल नागरिक भनेको के हो त? असल नागरिक र सचेत नागरिक भनेको के हो भन्दा त्यसले कम्तीमा चाहिँ विविध विचारका मान्छे हुन्छन्। नेपाल भौगोलिक हिसाबले, धार्मिक सांस्कृतिक हिसाबले अनि विचारका हिसाबले विविधता छ यहाँ। ती सबै विविधताका बिचमा हामीले एकता कायम गर्नुपर्नेछ। हाम्रो भूगोल के हो, हाम्रो संस्कृति के हो, हाम्रा भौगोलिक चाहिँ संवेदनशीलताहरू के के हुन्, हाम्रो आर्थिक चाहिँ चुनौती अवसरहरू के के हुन्, हाम्रा साधन स्रोत सम्भाव्यता के के हुन्, त्यसका सीमितता के के हुन्, होइन? अबको चाहिँ विश्व राजनीति अथवा विश्व परिवेश कता गइरहेको छ, अबका आर्थिक अवसरहरू कसरी सिर्जना गर्न सक्छ भन्ने विषयमा छलफल गर्ने हो, होइन?
जस्तो एउटा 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 सन्दर्भ जोडौँ, जस्तो तपाईँ अहिले नेविसङ्घको कुनै पदमा हुनुहुन्न होइन, विश्वविद्यालय शिक्षा पुरा गर्नुभयो, कुनै पदमा हुनुहुन्न, तर एक हिसाबले भने अध्ययन अनुसन्धानको क्रममा हुँदा तपाईँ विद्यार्थी नै हो।
मैले थोरै यसमा जोडेँ तपाईँलाई।
तपाईँको मनमा विद्यार्थी सङ्गठन आवश्यक छ छैन, छ भने किन छ, छैन भने विद्यार्थी सङ्गठन किन छैन, तपाईँलाई के लाग्छ?
आवश्यक छ छैन भन्ने विषय नै होइन, यो नेचुरल विषय हो, प्राकृतिक प्रक्रिया हो। यो प्राकृतिक प्रक्रियालाई कसैले रोक्न हुन्न। नम्बर एक, लोकतन्त्र सबै लोकतन्त्रको पहिलो आधार के हो? सङ्गठित हुन पाउने हो। त्यो सङ्गठित हुन पाउने कसरी? विचारका आधारमा, विभिन्न आधारमा मान्छे सङ्गठित हुन्छ। अहिले त अझ यो टेक्नोलोजीले गर्दा मान्छे के के आधारमा सङ्गठित भइरहेछ, कुन कुन प्लेटफर्मबाट भित्रभित्र सङ्गठित भइरहेछ हामीलाई थाहा छ, थाहा छैन। डिस्कर्डमा कस्ता चाहिँ सङ्गठनहरू बने, रेडिटबाट कस्ता सङ्गठनहरू बने, टिओबी जस्ता ग्रुपहरू पनि विभिन्न विषय आइरहेछ। भनेको विद्यार्थी त बाबा यो म यो सिद्धान्त, यो आदर्श, यो निष्ठा, यो नैतिकता अथवा यो मूल्य मान्यतामा चाहिँ हाम्रो साझा मूल्य मान्यता यो हुने मान्छेहरू एक ठाउँमा हुन्छु भन्ने त त्यो त सबैभन्दा खुसीको विषय हो, राम्रो विषय हो। जब सङ्गठित हुने भनेको त के हो भन्दा त्यो टिम निर्माण गर्ने हो, होइन? विभिन्न फरक फरक दक्षताका मान्छे बिचमा बसेर एउटा साझा धारणा, साझा उद्देश्य, साझा कार्यदिशा, साझा दायित्व बोध गर्ने, टिम निर्माण गर्ने। त्यस पछाडि गएर टिम निर्माण गर्ने भनेको के हो? सहकार्य गर्ने, सहअस्तित्वको भावना राख्ने, होइन? फरक विचार बिच पनि साझा विषयहरू खोजेर चाहिँ साझा धारणा र सद्भाव कायम राख्ने होला नि त, होइन? अनि त्यसले के गर्छ, मैले त्यही भएर त आवश्यक छ विद्यार्थीलाई, एउटा सामान्य पारिवारिक एउटा बालकलाई अब युवा युवती प्रवेश गर्ने चरणमा उसलाई असल नागरिक र सचेत नागरिक बनाउने हो पहिलो कुरा, होइन? अनि उसले चाहिँ त्यहाँबाट चाहिँ आफ्नो लिडरसिप क्षमता विकास गर्छ, आफ्ना सीमितताको बारेमा पनि ज्ञान प्राप्त गर्छ। उसले विद्यार्थी सङ्गठनमा काम गर्दै गर्दा कहिलेकाहीँ हार्न पनि सिक्छ, गल्तीहरूबाट फेरि माथि उठ्न सिक्छ। यो त उसको आफ्नो चाहिँ हरेक व्यक्तिको, हरेक संस्थाको, हरेक समाजको विकासको आफ्नो चाहिँ गति छ, आफ्नो प्रोसेस छ। त्यो प्रोसेसलाई खुला छोडिदिने हो।
एउटा कक्षा कोठामा पढाउने टिचर विश्व संसारको आफ्नो गाउँघरदेखि विश्व संसारको ज्ञान राख्नुपर्छ एउटा शिक्षकले भने विद्यार्थीले त संसारको ज्ञान दिमागमा यदि समेट्न सकेन भने ऊ विद्यार्थी भएन। अब एउटा कुरो भन्नुहोस् त, तपाईँहरू विद्यार्थी सङ्गठनहरूको कमजोरले गर्दाखेरि चिन्दै नचिन्नेका अनेकका जेनजेडका नाम, जेनजेड भनेको के?
मैले तपाईँलाई
यो नयाँ पुस्ताको नोबेल हो होइन, एउटा नोबेल लेखियो, नोबेलमा आधारित भएर भनेपछि यहाँका स्वार्थी समूहले तपाईँहरूको जुन शक्ति हो सामर्थ्य त अपहरण गर्यो नि।
अपहरण गर्यो भन्दा पनि त्यसमा कहीँ न कहीँ मलाई के लाग्छ भन्दा विद्यार्थी सङ्गठनले आफ्नो सङ्गठनलाई, आफ्ना नीति कार्यक्रमलाई स्वायत्त र सुचालित ढङ्गले लान सकेको भए, पार्टीको घेराभित्रै मात्रै नपरेको भए अथवा पार्टीको मुखपत्र जस्तो मात्रै नबनेको भए, ठ्याक्कै यसको विद्यार्थी सङ्गठनको जुन चाहिँ ओरिजिनल फर्ममै गएको भए भाद्र 23 गतिको आन्दोलनको नेतृत्व विद्यार्थी सङ्गठनहरूले गर्थे। विद्यार्थी सङ्गठनहरूले गरेको भए त्यो आन्दोलन हिंसात्मक बन्थेन, संसद भवनभित्र छिर्ने दिशातिर जान्थेन, त्यसको नेतृत्व हुन्थ्यो, त्यसले आफ्ना सीमाहरू तय गर्थ्यो। कम्तीमा निषेधित क्षेत्रमा छिर्नु हुँदैन, संसदको आफ्नो प्रोटोकल छ भन्ने कुरा त्यो नेतृत्वले पहिल्यै गाइड गर्थ्यो, होइन? त्यहाँ त के गरियो भन्दा स्कुल ड्रेस लाएर गएपछि जे गरे पनि केही हुँदैन भन्ने ढङ्ग हो भने यो विध्वंस हुन्थेन।
जस्तो केपी ओलीले चाहिँ सामाजिक सञ्जालमा बन्द गर्ने बित्तिकै तपाईँहरूले किन नारा जुलुस गर्न सक्नु?
गऱ्यौँ, हामीले स्टेटमेन्ट निकालेको छ। पहिलो कुरा त सरकारले के अरे त्यो बन्द गरेको अथवा नियन्त्रण गरेको, नियमन गर्न खोजेको थियो। तर नियमन गर्दा उसले तत्काल बन्द गरिदियो। त्यो बन्द गर्दा त्यसले ठुलो असर के पर्यो भन्दा जस्तो अनलाइनमा युट्युबबाट पढ्ने धेरै विद्यार्थीहरू छन् पछिल्लो समय, अनलाइनमा जब गर्ने मान्छेहरू थिए, तिनीहरूको आम्दानी सबै कुरालाई एकचोटि हान्यो। त्यसलाई तत्काल बन्द गर्ने कुरालाई भन्दा पनि नियमन गर्ने कुरालाई चाहिँ प्राथमिकताका साथ राखेर जानु पर्थ्यो, त्यो हुन सकेन होइन। अनि त्यसका विरुद्ध यो गलत हो, यसलाई चाहिँ बन्द नगरौँ, यो नियमनको प्रक्रियालाई चाहिँ हामीले नछोडौँ, बढाउँ भन्ने ढङ्गले हामीले स्टेटमेन्ट निकालेको छ होइन। त्यो बन्द गरेकै चाहिँ निर्णयको चाहिँ लगत्तै नेविसङ्घले स्टेटमेन्ट निकालेको छ, यो हुँदैन, यसका विरुद्ध हामीले चाहिँ विरुद्ध उत्रिन्छौँ भनेर चाहिँ भन्यौँ होइन। त्यसमा हाम्रो कुनै पनि चाहिँ समर्थन थिएन, त्यो गलत कदम नै थियो, कमजोरी थियो भनौँ होइन, अथवा सरकारले विवेक पुर्याउन नसकेको भन्छु मैले। त्यसले त्यो बन्द गर्दै गर्दा तत्काल केले असर, कति असर पार्छ त भन्ने होइन। सामाजिक सञ्जालमा मान्छे त खालि चाहिँ त्यो हेर्ने मात्र, रमाइलो इन्टरटेनमेन्ट मात्र होइन, त्यो नेपालीको जनजीविकासँग, आम्दानीसँग जोडिएको छ, व्यवसायसँग जोडिएको छ, विद्यार्थीहरूले पछिल्लो समय पढ्ने कुराहरूसँग जोडिएको छ भन्ने विषय चाहिँ सरकारले नजरअन्दाज गर्दा त्यो गल्ती हुन पुग्यो।
जस्तो विद्यार्थी सङ्गठन, नेपाल विद्यार्थी सङ्घ, अनेरा सोयु लगायत अहिले तराई मधेसका राजनीतिक दलका धेरै राजनीतिक दलका विद्यार्थी सङ्गठन सडकमा आउँथे। थोरै 1 रुपियाँ ग्यासमा वृद्धि भयो भने पनि सडकमा आन्दोलन गर्थे विद्यार्थी सङ्गठनले, होइन। विश्वविद्यालयमा सही काम गरेन पदाधिकारीले भने पनि विरोध गर्थे, या संवैधानिक निकायमै कहीँ गलत गरे भने विरोध गर्थे। नेपालीलाई नक्कली भुटानी बनाएर बेच्यो, होइन, नेपालको सरकारमा बस्ने गृहमन्त्रीले बेचे, तत्कालीन चाहिँ नेपाली कङ्ग्रेसकै नेता भनौँ आरजु राणाले बेचिन्, उनलाई आरोप छ। नेपाली काङ्ग्रेसकै नेतृत्वमा भएको, नेपाली काङ्ग्रेसै बसेको सरकारको त्यो जुन आरोप खेपो जो अहिले मुद्दा मामिला गरिरहेछन्, त्यस्तो आरोप आउँदा पनि माथि टाउकादेखि पुछारसम्म सबै चाहिँ हिलो छ्यापिरहँदा पनि विद्यार्थीहरू किन आउन सकेनन्, बाहिर किन बोल्न सकेनन्?
यस्तो भयो, कसैलाई आरोप लगाउँदैमा मुद्दा चलेको छैन, अनुसन्धानले त्यो प्रमाण भेटिएन, कनेक्सन भेटिएन भने पनि हामीले त्यही विषयलाई यही व्यक्ति गलत हो
त्यो त रवि लामिछानेले पक्राउ गरेर लग्न आँटेको मध्यराति 2081 साल असार 15 गते शेरबहादुर देउवा र आरजु राणा त केपी ओलीको घरमा दही चिउरा खान गएका होइनन्। 15 गते असार दही चिउरा त दिउँसो खाइन्छ, राति 12 बजे त खान गएको होइन। 88 जना सांसदको हस्ताक्षर किस्तीमा बोकेर गएर मलाई लगेर थुन्ने भयो, लु मलाई मन्त्री बनाउनु पर्यो, भ्रष्टाचारीलाई जोगाउनु पर्यो भनेर बुझाएको हो नि त। त्यो त तपाईँहरूलाई पनि थाहा छ।
होइन, त्यो हामीले हेर्ने भनेको त्यो सम्झौता हुँदै गर्दा उनीहरूले के शर्तमा सम्झौता गरे भन्ने हो। बाहिर त्यसलाई शङ्का उपशङ्का गर्ने, त्यसको व्याख्या विश्लेषण गर्नका लागि सबै नागरिक स्वतन्त्र छन्। म चाहिँ अनुमानका भरमा यही हो भनेर ग्यारेन्टी भन्ने चाहिँ हाम्रो मौलिक त्यो हाम्रो चरित्र पनि होइन, त्यो हामीलाई सुहाउँदा पनि सुहाउँदैन र म मेरो विचारमा त्यस्तो कसैले पनि भन्न हुँदैन। त्यसका अनुसन्धान गर्ने निकायहरू छन्, विधि छ, प्रक्रिया छ, कानुन छ, कोही पनि मान्छेलाई बदनाम गर्न पाइँदैन।
तर अनुसन्धान गर्ने निकायलाई प्रभाव पारियो नि त।
मैले प्रभाव पारेको छ भने त्यसको पनि अनुसन्धान होला होइन। अहिले बिचमा सरकार थियो, अब बन्ने सरकार पनि छ, यो सरकारले त्यो विषयहरू अनुसन्धान गरोस्, यस्तै विषय हुनु हुँदैन भनेर त हामीले बोल्ने हो होइन। अनि बाँकी विषयमा मैले के भने भन्दा जस्तो विद्यार्थी सङ्गठनहरू सडकमा त्यसरी उत्रिँदैनन् भन्ने कुरामा त्यही 72 सालपछि, विशेष गरी 62-63 सालपछि विद्यार्थी सङ्गठनहरू चाहिँ के निष्कर्षमा पुगेको हो भन्दा टायर नबाल्ने होइन, टायर बाल्दै गर्दा त्यसले चाहिँ वातावरणमा ठुलो असर पार्छ, तोडफोड नगर्ने, अराजक अथवा चाहिँ त्यो हिंसात्मक चाहिँ आन्दोलनहरू नगर्ने होइन, सडक बन्द नगर्ने, सकेसम्म आम नागरिकलाई सामान्य विषयमा सडकमा उत्रिएर शास्ति दुःख नदिने भन्ने नै हो हाम्रो। तर भइदियो के भन्दा हामीले त्यो ढङ्गले टायर नबाल्दासम्म, तोडफोडमा नउत्रिँदासम्म, रोडै ब्लक गरेर नआउँदासम्म ती समाचारहरू बनेनन्, समाचारको नजरमा पनि परेनन्, ती आम नागरिकको नजरमा पनि परेनन्। पछिल्ला समय जसले सबैभन्दा बढी घृणा फैलाउँछ, सबभन्दा बढी आक्रोश जसले फैलाउँछ, सबभन्दा बढी चाहिँ आरोप प्रत्यारोप जसले गर्छ, चर्को स्वरमा बोल्छ, तपाईँको चाहिँ त्यो जिम्मेवारहीन अभिव्यक्ति, गति छाडा गति छाडा जस्तो मनपरी जसले बोल्छ, ती विषयहरू सुनिए बढी, ती विषयहरूले मिडियामा पनि चाहिँ बढी ठाउँ पाए, त्यसले फेसबुक सामाजिक सञ्जालहरूमा पनि त्यस्ता चिजहरू बढी स्पेस पाए। त्यो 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 चाहिँ तपाईँको त्यो आक्रोश, त्यो घृणा, त्यो आरोप प्रत्यारोप, त्यो चाहिँ त्यो अराजक गतिविधि, त्यो आवाजका बिचमा हामीले उठाएको सही कुरा उठाएको आवाज, हाम्रो आवाज मधुरो बन्न पुग्यो। त्यसले गर्दा विद्यार्थी सङ्गठनहरू उत्रिएनन् भन्ने देखियो।
अब यसलाई यसरी भनौँ न त, जस्तो गणतन्त्र स्थापना पछाडि जङ्गलमा भएको माओवादी पनि सत्तामा पुग्यो, काङ्ग्रेस एमाले पनि लगातार सत्तामा छन्, तिनवटा टाउका घुमाइ घुमाइ गरे, ओलीका, देउवाका र प्रचण्डका टाउका घुमिरहे।
मैले
अब यी टाउकाले सबैतिर फोहोर पारे होइन, कहीँ बाँकी रहेन फोहोर पार्न। भनेपछि विद्यार्थी सङ्गठनहरूले विरोध गर्दा, विद्यार्थी सङ्गठन सडकमा निक्लिँदा उनीहरूकै विद्यार्थी सङ्गठन त हो नि, हाम्रै मान्छेले खतम गरे सत्तामा बसेर भनेर तपाईँहरूको शक्ति चाहिँ केही कमजोर भएको हो?
शक्ति नेविसङ्घको भन्छु म, अरू विद्यार्थी सङ्गठन आफ्नै सङ्गठन, नेविसङ्घको शक्ति चाहिँ कस्तो कमजोर, कसरी चाहिँ कमजोर देखियो भन्ने कुरा। जस्तो नेविसङ्घको चाहे मनोनित समिति चाहिँ आओस् चाहे निर्वाचित आओस्, त्यसले गर्ने मुभमेन्टहरू, अभियानहरू, धेरै अभियानहरू राम्रा छन्, स्मरणीय छन्, उसले उठाएका मुद्दाहरू पनि प्रशंसनीय छन्। तर जुन ढङ्गले विद्यार्थी सङ्गठनको मौलिक चाहिँ पहिचान हो, त्यो खरो रूपमा चाहिँ स्थायी प्रतिपक्षको भूमिका, त्यो किन कमजोर भयो भन्दा हाम्रोमा अहिले पनि मैले भने अधिवेशन भएन। अधिवेशन नभएपछि के भयो, मनोनित समितिहरू आए। मनोनित समिति आउँदा कस्तो भयो भने पार्टीले मनोनयन गर्ने भयो। पार्टीले मनोनयन गर्दा भागभन्डाको आधारमा गर्ने भयो, गुटको भागभन्डाको आधारमा गर्ने भयो। त्यो गुटले फेरि चाहिँ अरू नेताहरूका आधारमा एउटा नेताले एउटा अलि पावरफुल महामन्त्री लेभलको छ भने 10वटा होइन, अनि त्यसो सभापति लडेको छ भने 40%। अनि तिनले छान्दाखेरि फेरि कस्तो छाने त भन्दा आफ्ना नजिक जो छ तिनै छाने। अनि ती व्यक्तिले हरेक निर्णय गर्दा कसलाई सोध्ने भए, पहिला आफू जुन नेताको कोटामा परेको छु त्यो नेतालाई सोध्ने भए। अनि सोधेर अनि तल त्यसको ठ्याक्कै पार्टीको आन्तरिक सङ्घर्षको त्यो गुटको रिफ्लेक्सन कहाँ देखियो, नेविसङ्घमा देखियो। जस्तो अहिलेको हाम्रो केन्द्रीय कार्य समितिको थोरै कुरा भने, यो मलाई यो विषय भयो भने धेरै विद्यार्थी सङ्गठनहरूलाई र अब आउने चाहिँ जो विद्यार्थीहरू त स्वाभाविक रूपमा राष्ट्रको पक्षमा, सामाजिक पक्षमा त चासो राख्छन्, बोल्छन्, हरेक पुस्ताले बोल्नुपर्छ होइन, चासो दिनुपर्छ, दिने पुस्ता आउँछन्। अब त्यही ढङ्गले हेऱ्यो भने चाहिँ नेविसङ्घमा अहिले 700 प्लसको केन्द्रीय समिति छ। हामीले नेविसङ्घको केन्द्रीय समितिको बैठक बस्न बोलाउनलाई हामीलाई ठुलो सङ्घर्ष गर्नु पर्यो। त्यो केन्द्रीय समितिको बैठकबाट निर्णय गर्नलाई 37 दिन लाग्यो हामीलाई। त्यसमा केन्द्रीय समितिको बैठक बस्ने कि नबस्ने भन्ने विषयमा ती 700 प्लस केन्द्रीय समितिहरू 5वटा 6वटा टिम छन्, सबैका फरक फरक इन्ट्रेस्ट टिम छन् होइन। के मुद्दामा छलफल गर्ने भन्ने विषय विवादित थिएन। त्यो पार्टीको आन्तरिक शक्ति सङ्घर्षको मापन गर्ने होइन, त्यो पार्टीको आन्तरिक सङ्घर्षको त्यो तागतको रूपमा चाहिँ नेविसङ्घभित्र पर्न गयो। त्यसले गर्दा यो चाहिँ हामी सही मुद्दामा जान सकेनौँ। जस्तो विद्यार्थी सङ्गठनभित्र हामीले विद्यार्थी एकताको त कुरा गऱ्यौँ, तर पछिल्लो समय के भयो भने जस्तो नेविसङ्घले गरेको मेरो शिक्षा मेरो प्रश्न, पेड इन्टर्नसिप अभियान, जय नेपाल कप गऱ्यौँ हामीले। त्यस पछाडि चाहिँ यो इनोभेसन, साइन्स, कला, संस्कृति, विशेष गरी जुन चाहिँ दलित भनेर त्यो जातीय भेदभावलाई पनि हटाओस् भनेर विश्वकर्मा ब्याटल टाइटन्स अफ 2 भनेर जुन रोबोटिक ब्याटल गराइयो, जो आविष्कारको चाहिँ पहिलो आविष्कारक हाम्रो सम्पदा संस्कृतिभित्र चाहिँ पहिलो आविष्कारक, पहिलो वैज्ञानिक भनेको चाहिँ इनोभेसनको वैज्ञानिक भनेको विश्वकर्मा भगवान हो। तिनै विश्वकर्माका सन्तान हुन् अहिलेका हामीलाई दलित भनेका विश्वकर्माहरू भन्ने। त्यो ढङ्गले यसले जातीय विभेदलाई पनि कम गरोस्, यसले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नेपालले जुन चाहिँ जलवायु परिवर्तन, क्लाइमेट चेन्जका कारण जुन क्षति बेहोरिरहेको छ, जसमा नेपालको आफ्नो कुनै चाहिँ कन्ट्रिब्युसन छैन होइन, त्यो विषय चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पुगोस्। यसले इनोभेसनलाई पनि चाहिँ यसले प्रतिनिधित्व गरोस्, कला संस्कृति, यसले विज्ञान प्रविधिलाई पनि यसले चाहिँ प्रतिनिधित्व गरोस्, एकमुष्ट प्रतिनिधित्व गर्ने गरी त्यस्तो प्रोग्रामहरू गर्यो। ती प्रोग्राममा शुद्ध हाम्रा सबै साथीभाइहरूलाई एकै ठाउँ चाहिँ ल्याउन नसक्ने अवस्था बन्यो। त्यो कारणले गर्दा अब चाहिँ यही ढङ्गले खालि भागभन्डाकै आधारमा पार्टीको अत्याधिक नियन्त्रणभित्र रहेर विद्यार्थी सङ्गठन औचित्यहीन हुन्छ। यसले विषयवस्तु उठाउला, अभियान गर्ला। जस्तो हामीले यत्रो यो यही कारणले जुन नेविसङ्घभित्र एक नभएको कारणले हामीले गरेको यत्रो मुभमेन्टहरू खेर गयो। विपदमा भूकम्प आउने बित्तिकै सबभन्दा पहिला नेविसङ्घले प्रधानमन्त्री कार्यालयमा एउटा चाहिँ नेविसङ्घ केन्द्रीय सदस्य मार्फत 1000 उठाएर 7,11,000 त्यो विपद राहत कोषमा जम्मा गऱ्यौँ, प्रधानमन्त्रीलाई लगेर बुझायौँ। जाजरकोटमा गएर हामीले चाहिँ टिएलसी भवनहरू बनायौँ, अस्थायी भवनहरू विद्यार्थीहरूलाई पढ्न, ड्रेसहरूको उपलब्धता गऱ्यौँ, खाद्यान्नको उपलब्धता गऱ्यौँ। ती विषयहरू कसैले नोटिसै गरेन होइन। यस्तो विषयहरू छ विपदमा हामीले काम गरेको। जस्तो सिटिबिटीमा नेविसङ्घकै आन्दोलनले गर्दा 2 वर्ष अगाडिदेखि वर्षमा करिब 300लाई भनियो, ती केही समाचार पनि बने, तर त्यो नकारात्मकताको बिचमा त्यो कस्तो भयो भने तपाईँको एउटा बाल्टी छ, बाल्टीमा चाहिँ लगभग लगभग भरि पानी छ, एकदम सफा पानी छ, त्यो पानीमा एक गिलास धमिलो पानी परेपछि त्यो सबै पानी धमिलो भयो जस्तो भयो।
तर आफूले गरेको काम त पत्रकार बोलाएर भन्न सकिन्थ्यो नि त।
यही कारणले हामीले यही केन्द्रीय कार्य समितिमा, यो डुजाङजीको नेतृत्वको केन्द्रीय कार्य समितिमा हामीले गरेको मुभमेन्ट, त्यसको प्रतिफलको बारेमा तपाईँलाई म फेरिस्त 100वटा भन्दा बढी विषय अहिले भनिदिन सक्छु। तर ती विषय के भयो भन्दा यस्तै चाहिँ हामीभित्र भएका, जस्तो हामीलाई के के आरोप लाग्यो, झोले भयो भने होइन, पार्टीको रक्षा कवच जस्ता बन्यो भने, गुटबन्दीमा लायो भने, हामीसँगको आरोप त त्यही हो नि त होइन। केही ठेक्कापट्टामा लायो होलान्, अराजक गतिविधिमा लायो होलान्। विशेष गरी एउटा त्रिचन्द्रमा अखिलको एकजना नेताले चाहिँ प्राध्यापकलाई गरेको दुर्व्यवहार र त्रिवीमा भएको दुर्व्यवहार, ती दुईटा घटनाले समग्र विद्यार्थी आन्दोलनलाई नै धक्का पुर्यायो। त्यो दुईटा घटना, ती दुई केही व्यक्ति थिए नि त त्यसमा सहभागी, ती व्यक्तिलाई सङ्गठनले कारवाही गरेको छ, नेवी सङ्घले चाहिँ होइन कारवाही गर्यो, स्पष्टीकरण पनि सोध्यो र कानुनी प्रक्रियामा अगाडि बढोस्, कानुनले जे देख्छ त्यसलाई चाहिँ निष्पक्ष रूपमा छानबिन गरेर दोषी छ भने कारवाही गरोस्, निर्दोष छ भने निर्दोषलाई नफसाइयोस् भन्यो। त्रिचन्द्रमा चाहिँ विशेष गरी क्याम्पस चिफ सरमाथि त्यो हातपात हुँदा त्यो बेला स्टेटमेन्ट पनि निकालेको छ। मैले त त्यो बेला बोलेको भिडियो मेरो सामाजिक सञ्जालमा पनि छ। यो कसैलाई पनि कुट्न पाइँदैन, अझ प्राध्यापक जस्तो विषयमा त यो चाहिँ सबैभन्दा नालायकीपन हो, यसले समग्र विद्यार्थी आन्दोलनको बेइज्जत गरेको छ भनेर बोल्ने भाषण गर्ने म हो। लगभग लगभग 400-500 विद्यार्थीहरूको बिचमा म व्यक्तिका हिसाबले पनि त्यो बोलेको थिएँ। तिनै दुईवटा घटनाले गर्दा बदनाम गराइदियो र मिडियामा पनि अथवा यसलाई जसले विद्यार्थी आन्दोलनलाई सङ्गठनलाई प्रहार गर्न खोजेको थियो तिनले त्यही विषयलाई, ती दुईवटा विषयलाई हजार पटक भन्ने भनेको भने भनेको भने हामीले यो गऱ्यौँ, नेविसङ्घले यो गऱ्यौँ भन्छन्, तिमीहरू अराजक हौ, तिमीहरू चाहिँ सबै बिगार्ने, सुन्नै चाहँदैन, सुन्दै सुन्दैन, एउटा प्री माइन्डसेट बनाएर बसेको छ होइन। अनि कम्तीमा चाहिँ यसको योगदानको बारेमा सुन्नु पऱ्यो, यसको नेचुरल प्रोसेसको बारेमा बुझ्नु पऱ्यो। एउटा बालक अब नागरिक बन्ने क्रममा उसले राज्यलाई राष्ट्रलाई कसरी हेर्ने कसरी बुझ्ने भन्ने त उसले ज्ञान लिने ठाउँ हो, यो त नेचुरल प्रोसेस हो। यसलाई नेचुरल ढङ्गले कहीँ न कहीँ हामी आफ्ना आन्तरिक कुराले पार्टीको भित्र सीमित भएका कारणले अनि अत्याधिक नकारात्मकता फैलाइदिएका कारणले होइन, अनि सँगसँगै पछिल्लो पुस्ताको मनोभावना र यो प्रवृत्ति, विशेष गरी प्रवृत्तिलाई चाहिँ सही ढङ्गले विद्यार्थी सङ्गठनहरूले प्रयोग गर्न सकेनन् भन्छु म होइन।
अब जस्तो अहिले तपाईँहरू सिनेट बैठक बस्नुभयो नि, सिनेटमा के के निर्णय गर्नुभएको छ?
सिनेटमा हामीले विशेष गरी 6वटा विषयमा छलफल गरेका थियौँ। एउटा चाहिँ नेविसङ्घको महाधिवेशनको विषयमा। नेविसङ्घको महाधिवेशनमा हाम्रो यो केन्द्रीय कार्य समिति चाहिँ महाधिवेशनको पहिलो जिम्मेवारी हो। यद्यपि हामीले महाधिवेशन गर्न सकेनौँ, महाधिवेशन गर्न नसक्नुका कारणहरू त्यहाँ भन्यौँ। जे जे कारण भए पनि यसको चाहिँ प्रमुख दायित्व उत्तरदायित्व हामीले नै लिनुपर्छ, यो यही कारण मात्रै देखाएर हुँदैन। तसर्थ हाम्रो यो समय यही चैत मसान्तसम्म छ। पार्टीसँग एक खाले समन्वय भयो, नेविसङ्घभित्रका आन्तरिक कन्फ्लिक्टहरू अथवा ती पार्टीको रिफ्लेक्सनका कारणले बनेका समूहहरूबीच, वैचारिक समूहहरूबीच सहकार्य भएर फास्ट ट्र्याकमा यही वैशाखभित्र अधिवेशन गर्न सकिन्छ भने हामी यो केन्द्रीय कार्य समितिमा रहिरहन औचित्य छ। नभए डुजाङ शेर्पाजीको नेतृत्वको हामीले नेतृत्व गरिरहेको नेविसङ्घ केन्द्रीय समिति अब चैत पछाडि यसको सान्दर्भिकता सकिन्छ भन्ने पहिलो हाम्रो त्यो निष्कर्ष थियो। दोस्रो निष्कर्ष यो जेनजी आन्दोलनको चाहिँ भावना र मर्म, विशेष गरी भ्रष्टाचार न्यूनीकरण र सुशासनका सन्दर्भमा कसरी जान सकिन्छ भन्ने विषयमा एउटा विद्यार्थी सङ्गठनलाई कसरी लान सकिन्छ, यसको स्वायत्तता र स्वचालित प्रणालीको कुरा भयो। सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोग अथवा भ्रष्टाचार निवारण ऐनहरूमा गर्नुपर्ने सुधारहरू होला लगायतका विषयहरूमा चाहिँ के के ध्यान दिनुपर्ने ती लिखित बुँदाहरू छन् हाम्रो। ती बुँदाहरू हामीले अगाडि पनि जेनजी आन्दोलन लगत्तै अथवा त्यो जेनजी आन्दोलन अगाडि पनि उठाएका विषयहरू हुन्, कानुनका संशोधनका विषयहरूमा होइन, त्यसका व्यावहारिक पाटाहरूका विषयमा औल्याएका विषयहरू थिए। अनि नेविसङ्घको विधानको विषय थियो। नेविसङ्घको विधानलाई यो नयाँ संरचना अनुसार हामीले जुन पार्टीलाई 1.5-2 वर्ष अगाडि बुझाएको थियौँ, विधान पार्टीले पारित गरेपछि मात्रै लागू हुन्छ हाम्रो अहिलेसम्मको व्यवस्था अनुसार। अनि 1.5 वर्षदेखि त्यो पार्टीले तपाईँको चाहिँ विधान परिमार्जनसहित पारित भन्ने निर्णय पनि गर्यो, तर परिमार्जित विधान हामीले पाउन सकेनौँ। तसर्थ के हो भने विधान पनि सिनेटबाट पास गरौँ, सिनेट सबैभन्दा उच्च निकाय हो, अनि यसले एउटा बाटो खोल्छ, ल वैशाखमा अधिवेशन गर्ने भयो भन्ने ढङ्गले विधानको कुरा गऱ्यौँ। अनि त्यसपछि हामीले विद्यालय शिक्षा विधेयक र जुन संसदमा र संसदीय समितिमा छलफल समेत भइसकेको त्यसलाई यथाशीघ्र अब बन्ने सरकारले बने लगत्तै पहिलो कुरा चाहिँ त्यो विषयमा चाहिँ त्यसले छलफल गरोस् भन्ने हो। अनि यो कार्की आयोगको जुन प्रतिवेदन छ जेनजी आन्दोलनको क्रममा 23 र 24 गतेको घटनाको निष्पक्ष जानकारी हुनुपर्छ, अनुसन्धान हुनुपर्छ। यसले निर्वाचनको परिणाम आए पछाडि मात्रै यो सरकारलाई बुझाइनुले कहीँ न कहीँ केही शङ्का उत्पन्न गरेको छ। अनि यो सरकारले फेरि चाहिँ जुन यही सरकारले ल्याउने हो नि त, यो सरकारको पहिलो दायित्व भनेको त यसको विद्यार्थीहरूमाथि, ती कलिबेला बालबालिकामाथि कसले चाहिँ गोली चलायो होइन, माइतीघरमा गर्ने भनिएको आन्दोलन, प्रहरीलाई फुल दिएर गर्ने भनेको आन्दोलन होइन, सडकका कुनै पनि पात पनि नटिप्ने भनेर सुरु गरिएको आन्दोलनलाई संसद भवनतिर कसले लग्यो, त्यो ब्यारिकेड तोड्न कसले उक्सायो होइन, त्यो जो आयोजक थिए ती आयोजकहरूले चाहिँ प्रहरीसँग सुरक्षा निकायसँग सल्लाह गरेर अब यो अराजक बन्न सक्छ, यसले चाहिँ दुःखद घटना घट्न सक्छ भने जो त्यसको आयोजक पक्ष छ त्यसले विज्ञप्ति समेत निकालेर आजलाई आन्दोलन टुङ्गियो भनेपछि त्यो ब्यारिकेड तोड्ने, संसद भवनभित्र छिर्ने, 23 गते नै संसद भवनको गेट चाहिँ जलाउने काममा कसले उक्सायो होइन, प्रहरीले ताकी ताकी गोलीमा, त्यो पनि विशेष गरी ड्रेस लगाएका र विद्यार्थीलाई नै गोली हान्ने, त्यसको पछाडि हिडन ट्रुथ के हो त होइन, त्यो के साँच्चीकै त्यो घटनाक्रमको डेभलपमेन्ट मात्रै हो कि त्यो एउटा ठुलो डिजाइन अन्तर्गतको हो। 23 गते त्यो घटना भयो, दुःखद घटना भयो, हामी सबैलाई चाहिँ त्यसले चाहिँ सारा नेपालीको मन रोयो। 24 गते फेरि राजा नै नभएको, नेपाल नै रहने हो कि नरहने हो, यो व्यवस्था यो संविधान नै रहने कि नरहने भन्ने टाइपको, जसले जे गरे पनि हुने टाइपको अवस्था बन्यो। त्यसका पछाडि के थियो त, त्यसको वास्तविकता, त्यसको चाहिँ अनुसन्धान गर्ने र त्यसको ती दोषीलाई कारवाही गर्ने, त्यसको तथ्य सत्य बाहिर ल्याउने जिम्मेवारी चाहिँ सुशीला कार्की सरकारको नेतृत्वको कर्तव्य हो। अर्को दोस्रो कर्तव्य निर्वाचन गर्ने कर्तव्य हो। तसर्थ निर्वाचनलाई शान्तिपूर्ण ढङ्गले भयरहित वातावरणमा चाहिँ सम्पन्न गर्नुभएकोमा यो कार्की सरकारलाई चाहिँ धन्यवादसहित यो चाहिँ गौरीबहादुर कार्कीले अनुसन्धान गरेको प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर्नुपर्छ र यसका विरुद्ध दबावमूलक कार्यक्रम गर्ने भनेर निर्णय गऱ्यौँ हामीले होइन। त्यस पछाडि विद्यालय शिक्षा विधेयक र उच्च शिक्षा ऐनमा चाहिँ विशेष गरी चाहिँ के अरे यी ऐनमा व्यापक छलफल भएर यसलाई पहिलो प्राथमिकमा राख्नुपर्छ भन्ने ढङ्गले यसलाई हामीले अबको चाहिँ पहिलो दबाब चाहिँ अब हामी केन्द्रीय समितिमा भए पनि नभए पनि अब आउने केन्द्रीय समितिले यसलाई चाहिँ पिकअप बढी गर्ने, यसलाई बढी चाहिँ प्राथमिकतामा राख्ने भन्ने निर्णयहरू गर्यो। यी लगायतका अन्य निर्णयहरू छन्, खास मुख्य निर्णयहरू
जस्तो अहिलेको नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्य समितिले नेपाली कङ्ग्रेस त विवादमा छ एक हिसाबले भन्ने त झिनो आशा त पूर्णबहादुर खड्काहरूलाई पनि होला, अदालत गएका छन् होइन। तपाईँहरूको कार्य समिति र व्यक्तिगत रूपमा तपाईँ गगन थापा नेतृत्वको काङ्ग्रेस आधिकारिक हो कि उता आधिकारिक, के भन्नुहुन्छ तपाईँ?
होइन। अहिले जबसम्म सर्वोच्चको निर्णय आउँदैन अर्थात् चाहिँ जबसम्म सर्वोच्च अदालतको निर्णय आउँदैन त्यो बेलासम्मलाई गगन थापाको नेतृत्वको कार्य समिति आधिकारिक कार्य समिति हो, त्यसमा कहीँ केही कन्फ्युजन हुनुपर्ने आवश्यकता छैन होइन। भोलि दुईटा पक्षमा, दुईटै दाबी गरिरहेका पक्षमा सहमति भएर जाँदा सबैभन्दा राम्रो होइन। त्यो सहमतिको अदालतै कुरिराख्नुपर्छ भन्ने छैन। कम्तीमा कसको नेतृत्वमा जाने भन्ने कुराहरू उहाँहरूले नै टुङ्ग्याए हुन्छ र यथाशीघ्र ती चाहिँ यी को आधिकारिक को म हो, म हो भन्नभन्दा पनि प्रत्यक्ष हामी अब कसले नेतृत्व गर्ने भन्ने कुरालाई नियमित महाधिवेशनबाट जाँदा राम्रो हुन्छ पार्टीलाई भन्ने छ। पार्टीको आन्तरिक कन्फ्लिक्टको बारेमा हामीलाई धेरै इन्ट्रेस्ट छैन, हाम्रा केही चिन्ता छन्, चासो छन्, हाम्रा केही सुझाव छन्, तर त्यहाँको आन्तरिक
तर पनि काङ्ग्रेससँगको आबद्धताले गर्दाखेरि त अहिले हटेका सभापति शेरबहादुर देउवाको सक्रियता बढेर चाहिँ र शेखर कोइराला र शेरबहादुर देउवा पक्षधरले चाहिँ प्यारलल कमिटी बनाएर चाहिँ केन्द्रीय समिति नै बोलाउने भन्ने सम्मका गतिविधिका कुरा पनि आइरहेका छन्।
होइन, आफ्नो समूहको त्यो समूहको आउने बोलाउने छलफल गर्ने, अब कसरी जाने होइन। अब गगन थापाले नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेस र अथवा अदालतमा गएको कङ्ग्रेस भनौँ, दुईटा बिचमा कसरी तालमेल गर्ने भन्ने विषयमा छलफल नगरिकन त भएन। त्यो समूह भएर छलफल एउटा एउटा व्यक्तिले, त्यो एउटा सङ्गठनको महत्त्व हुन्छ त लोकतन्त्रमा होइन। हामीले विद्यार्थी सङ्गठनकै कुरा गऱ्यौँ नि त, भने सङ्गठित भएर त्यहाँ छलफल गरेर एकमुष्ट त्यताबाट एउटा निष्कर्ष आउने, गगन दाईहरूबाट एउटा निष्कर्ष आयो भन्न साझा बिन्दु तय गरेर एक ठाउँमा पुग्छ। अब यो ढिलो भइरहेछ, यसलाई ढिलो नगरे हुन्छ, सही दिशातिर गइरहेछ। कङ्ग्रेस चाहिँ अब कङ्ग्रेस हो, कङ्ग्रेस फुट्छ भन्ने मलाई लाग्दैन। कङ्ग्रेस चाहिँ सबै पक्षलाई देशमा चाहिँ लाई लिड गरेर सबै विचारधारालाई मिलाएर गएको हो। जङ्गलमा भएको माओवादीलाई ल्याएको कङ्ग्रेसले हो। कङ्ग्रेसले सबै पक्षको सम्मान गरेको छ होइन, सबै विचारको सम्मान गरेको छ। अप्ठ्यारोमा पर्दा मुलुकलाई नेतृत्व दिएको छ, आफू हारेर पनि चाहिँ चुनावको सुनिश्चितता गरेको छ। यही चुनाव त हो कङ्ग्रेस बिनाको चुनाव, नभए त कङ्ग्रेस बिना कहिले चुनाव भएर कङ्ग्रेसले चाहिँ आफैको नेतृत्वमा गरेको चुनावमा पटक पटक हारेको छ, खुम्चिएको छ त।
होइन? त्यो ठुलो कुरा होइन। त्यही भएर कङ्ग्रेस एउटा निष्कर्षमा पुग्छ। केही अब हामीले मैले चाहिँ कसरी बुझ्छु भने कुनै पनि चाहिँ पार्टीमा देखिएका विषयवस्तुहरू अथवा ती चाहिँ त्यहाँका नकारात्मक गुणहरू, विकृतिहरू अथवा केही ढिला सुस्तीहरू त्यहाँभित्र देखिएका चाहिँ अथवा जुन ढङ्गले जानुपर्छ त्यो नगएका विषयहरू एउटा व्यक्ति एउटा नेताका मात्रै कुरा होइनन्, त्यो सामूहिक प्रयत्नका कुरा हुन्, होइन? सामूहिक चाहिँ जिम्मेवारी लिनुपर्छ। त्यसको नेतृत्वका हिसाबले फर्स्ट म्यान सेकेन्ड पर्सनको बढी जिम्मेवारी स्वाभाविक रूपमा हुन्छ, तर त्यो सामूहिक जिम्मेवारी हो। कहीँ न कहीँ मैले मेरो जिम्मेवारीको रूपमा पनि लिन्छु काङ्ग्रेसको हिसाबले त्यो पार्टीप्रति मेरो आस्था भएको कारणले त्यो पार्टीले चाहिँ गरेका ढिला सुस्ती अकर्मण्यता विरुद्ध मैले खरो बोल्न सकिनँ, मैले कडा ढङ्गले चाहिँ बोलेको भए, नेविसङ्घले आन्तरिक प्रतिपक्षको भूमिका निर्वाह गरेर पार्टीलाई खबरदार भनेको भए, होइन, पार्टीका नेताहरूले गरेको लापरवाहीमा चाहिँ घाटा फाइदा नहेरेर चर्को स्वरमा नेविसङ्घ बोलिदिएको भए यो अवस्थै आउँथेन भन्ने लाग्छ मलाई चाहिँ। त्यही कारण नै त्यस्तो नेविसङ्घ बनाउने भन्ने
तपाईँहरूले जस्तो अब बन्ने सरकारले भ्रष्टाचारमा मुछिएका जो सुकै हुन् तत्काल गिरफ्तार गरेर कानुनको दायरामा ल्याएर उनीहरूलाई चाहिँ के के अवस्था छ सबै कुरा छानबिन, प्रतिशोध चाहिँ होइन, छानबिन सबै कुरा गरेर दोषी हो भने कारवाही गर्ने भन्ने कुरा चाहिँ किन निर्णय गर्नु भएन?
हो। मलाई चाहिँ के मात्रै चिन्ता हो भन्दा स्टन्ट गर्ने नाममा, बाहिर चर्चाका नाममा चाहिँ एउटा कोही व्यक्तिलाई आज समात्ने, एक रात राख्ने, भोलि छोड्ने, यो खाले हुन्छ कि भन्ने हो, होइन? जस्तो चाहे जुनसुकै राजनीतिक दलको जोसुको त्यो कसले बच्दै बच्दैन, कसैले बचाएर बच्दै बच्दैन, यो त यो ध्रुव सत्य हो। यदि म त कर्मको फल मिल्छ भन्नेमा विश्वास गर्ने मान्छे हो, कङ्ग्रेस पनि त्यही हो। र नेविसङ्घको जसले उद्घाटन गर्नुभयो किसुनजी, उहाँ पनि अध्यात्ममा चाहिँ विश्वास गर्नुहुन्थ्यो, होइन? उहाँको आध्यात्मिक गुरु नै भन्दा पनि मिल्छ। राजनीति र अध्यात्मको संयोजन सही ढङ्गले गरेको र व्याख्या गरेको एउटा चाहिँ पात्र उहाँ हो। उहाँले चाहिँ उद्घाटन गरेको, उहाँ प्रमुख अतिथि भएर उद्घाटन गरेको नेविसङ्घ हो। तसर्थ पनि नेविसङ्घ त यो कुरामा चाहिँ विश्वस्त छ कि कर्मको फल मिल्छ, मिल्नुपर्छ। त्यो हिसाबले कसैले ढिलाइ हुनसक्छ न्याय पाउन, कसैलाई कारवाही गर्न, तर कसैले रोकेर रोकिँदैन। तर राज्य अथवा अब बन्ने सरकारले स्टन्टका लागि, पपुलारिटीका लागि कोही व्यक्तिलाई समात्ने, दुई चार दिन थुन्ने, आरोप लाउने, चर्का कुरा गर्ने गर्यो भने त्यो सही ढङ्गले जाँदैन। यसका लागि चाहिँ सम्पत्ति शुद्धिकरण छ, विभाग छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, यसका अनुसन्धान गर्ने निकायहरू छन्, त्यसको विधि छ, प्रक्रिया, त्यो प्रक्रियाको हिसाबले गएर चाहिँ गऱ्यो भने चाहिँ त्यसले साँच्चीकै रिजल्ट दिन्छ। र भ्रष्टाचार न्यूनीकरण चाहिँ 8-10 वटा केसमा फाइल छानबिन गर्यो अनि 8-10 वटा फाइलमा छानबिन गरेर त्यसका दोषीलाई कारबाही गरेर मात्रै भ्रष्टाचार न्यूनीकरण हुँदैन। दोषीले कारबाही पाउनुपर्छ, त्यो चाहिँ स्वाभाविक कुरा हो, त्यो बोलिरहन पर्ने विषय नै होइन। राज्यका संवैधानिक अङ्गले आफ्नै ढङ्गले काम गरिराखेकै छ। अहिले पनि कङ्ग्रेस सरकारमै हुँदा सबभन्दा बढी कङ्ग्रेसका नेता जेलमा गएनन् र गए नि त। कङ्ग्रेस आफै सरकारमा हुँदा कङ्ग्रेसका नेता भ्रष्टाचारमा चाहिँ मुसिए, गयो नि त, कारबाही भयो नि त कङ्ग्रेसकै सरकारमा हुँदा। भने कङ्ग्रेस आफै सरकारमा हुँदा कानुनी प्रक्रियालाई अवरुद्ध गरेका छैन भने अब त झन् गर्ने कुरै छँदै छैन, होइन?
तपाईँहरू के अब यो चैत मसान्तभित्र या वैशाख मसान्तभित्र महाधिवेशन गर्ने सुरुमा हुनुहुन्छ?
यस्तो वैशाखको मसान्तभित्रमा यसलाई अधिवेशनमा लैजाने वातावरण बन्यो भने चाहिँ हामीले त्यसमा प्रयास गर्छौँ। यदि बन्न सकेन भने हामी चाहिँ यो चैत मसान्तबाट चाहिँ हामी बिदा हुन्छौँ, नयाँ नेतृत्व आउँछ, नयाँ साथीहरू आउँछन्।
जस्तो तपाईँहरूले महाधिवेशन गराउने वातावरण बन्न के गर्नुपर्छ?
उहाँहरू यस्तो हो, पहिला नेविसङ्घभित्रको यो 753 जनाको केन्द्रीय समिति आफैमा बसेर निष्कर्षमा पुग्न एउटा जटिल छ, होइन? अनि यो केन्द्रीय समिति चाहिँ कहीँ न कहीँ यसमा मनोनित भएका मान्छेहरू चाहिँ पार्टीको चाहिँ भागबण्डामा आएको कारणले गर्दा पनि त्यसका आफ्ना इन्ट्रेस्टहरू मिसिया छन्,
होइन, अहिलेको केन्द्रीय कार्य समितिले महाधिवेशन गर भनेर म्यान्डेट दियो भने त तपाईँहरूलाई सहज हुन्न।
सहज हुन्छ। मात्रै हाम्रो यो विधान अस्ति हाम्रो पास गरेको र हामीले लगेको प्रस्ताव छ अहिले जुन पार्टीमा हामीले सिनेट बैठकमा गरेको के हो भन्दा सिनेट बैठकले चाहिँ के निर्णय गर्यो भन्दा विद्यार्थी सङ्गठनलाई विशेष गरी काङ्ग्रेसले चाहिँ नेविसङ्घलाई कार्यगत रूपमा फङ्सनल अटोनोमी दियोस्, होइन? त्यो विषयमा प्रस्ताव चाहिँ हामीले पेश गरेको, त्यो प्रस्तावमा पार्टीले छलफल गर्छ। अनि हामीले वैशाखको कार्यतालिका पेश गर्यौँ, वैशाखभित्र अधिवेशन गर्ने कुराको लागि सहजीकरण गरिदियोस्, समन्वय गरिदियोस्, होइन? अहिलेसम्म त भातृ संस्था हो नि त, हामी मातृ पार्टी त उयो, मातृ पार्टीले नै समन्वय गर्नु पर्यो। जबसम्म उसले हामीले हाम्रो प्रस्तावमा नेविसङ्घको सिनेट बैठकले गरेको प्रस्तावमा छलफल गरेर ओके गर्दैन तबसम्म त यही ढाँचा अन्तर्गत नै हामीले काम गर्छौँ। त्यो गरिदियोस्। त्यो गऱ्यो भने चाहिँ हामी वैशाखसम्म फास्ट ट्र्याकबाट यसको नयाँ नेतृत्व ल्याउन सक्छौँ। यदि त्यो अवस्था होइन, यदि त्यो अवस्था बन्न सक्दैन भने चाहिँ हाम्रो यो केन्द्रीय कार्य समितिको औचित्य सकिन्छ। हामीले यो 3 वर्षमा जे जति शैक्षिक राजनीतिक अभियानहरू गऱ्यौँ ती अभियानप्रति हाम्रो गौरव छ। हामीले जे जति प्रयत्न गऱ्यौँ त्यसमा चाहिँ हाम्रो चाहिँ गौरव छ। हामीसँग प्रयत्न गर्ने चाहिँ हामीले गर्न सक्यौँ, जे सक्यौँ त्यो गऱ्यौँ, त्यो प्रतिफल हाम्रो हातमा थिएन होइन। तसर्थ अब नयाँ साथीहरू नै आउनुहुन्छ, नयाँ साथीहरू आएर नयाँ साथीहरूले नेतृत्व लिनुहुन्छ, नयाँ साथीहरूले नै विधिवत रूपमा फेरि विद्यार्थी सङ्गठनको भूमिकालाई निर्वाह गर्नुहुन्छ।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
निश्चय पनि राजनीतिक दलको सधैँ जे अराउँछ त्यही गर्ने होइन। विद्यार्थी सङ्गठन पढे लेखेको विद्वानहरूको सङ्गठन हो, संसारको राजनीति बुझेको सङ्गठन हो। एउटा राजनीतिक दलको होइन, सबै राजनीतिक दलका विद्यार्थी सङ्गठनका नेताहरू प्रबुद्ध वर्ग हुन्, जसले समाज बदल्छ, समाजलाई रूपान्तरण गर्छ, मुलुकको हरेक विषयमा सहजीकरणको भूमिका खेल्न सक्छ। त्यो भूमिका खेल्ने विद्यार्थी सङ्गठन आफ्नै मातृ संस्थाका विरुद्ध पनि जान सक्नु पर्थ्यो। भुटानी शरणार्थी केसमा जुन नेपाली कङ्ग्रेसलाई आरोप लाग्यो त्यो विषयमा बोल्न सक्नु पर्थ्यो। अनेरा सोबेउले भुटानी बोल्न सक्नु पर्थ्यो। अनेरा सोबेउले गिरिबन्धु टी स्टेटको बारेमा बोल्न सक्नु पर्थ्यो। सेरा दरबारको बारेमा क्रान्तिकारी अनेरा सोबेउले बोल्न सक्नु पर्थ्यो। मधेसी दलहरूले गरेका अन्याय र अत्याचारका विरुद्ध मधेसी विद्यार्थी सङ्गठनहरूले बोल्न सक्नु पर्थ्यो। तर ती विद्यार्थी सङ्गठनहरू हिजो रमिते भएर बस्दा आज ती विद्यार्थी सङ्गठनभन्दा बाहिरका विद्यार्थीहरू जो आफूलाई नयाँ पुस्ता भन्छन् उनीहरू सडकमा आउनुपर्ने बाध्यता बन्यो। त्यसैले विद्यार्थी सङ्गठनहरूले आफ्नो दायित्व, कर्तव्य र सँगसँगै मुलुकको हितको लागि काम गर्न अनिवार्यता छ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।